Hi guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ सबैलाई मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैलाई। एन्ड अहिले चाहिँ रातिको 3 बजेर 45 मिनट भएको छ अहिले यहाँ चाहिँ। एन्ड कस्तो भयो भन्दाखेरि, जेन्युनली भन्दाखेरि म सुतेको छैन। एन्ड अहिले एउटा मुभी हेर्दै थिएँ। एन्ड कस्तो हुन्छ भन्दाखेरि, मेरो बानी के छ भन्दाखेरि मुभी हेरेर सुत्ने बानी छ क्या। मुभी हेरेर सुत्ने या कुनै एनिमे हेरेर सुत्ने हुन्छ नि, त्यो मेरो योभन्दा अगाडि पनि मैले भनेको थिएँ, it acts as a लोरी for me होइन। बट त्यो कुरा भएन। अब निद्रा लाग्दै छैन, टाउको दुख्दैछ। I need sleep होइन, बडीलाई स्लिप चाहिएको छ। बट अब 4 बजिसक्यो बिहानको and I need to study, किनकि 2 बजीबाट मेरो इक्जाम छ। 4 बजिसक्यो अहिले। एन्ड त्यही भएर अब चिया बनाउँछु एन्ड then I fall के भन्छ नि, त्यसपछि अहिले चिया बनाउँछु अनि त्यसपछि मर्निङ सेसन गर्नुपर्छ। हल्का मुख धुन्छु एन्ड then हल्का फ्रेस भएर मजाले। ओके, चलो, let's make some tea for myself होइन। यस्तो छ हालत, के भन्नु, निन्द्रा लाग्दैन उसलाई। खै बानी के भएको छ थाहा छैन, बट जति जति बेला चाहियो त्यति बेला निन्द्रा लाग्दैन। स्लिप सेड्युल नै यो पुरै यस्तो भएको छ। आज पनि हल्का छिटो सुत्ने सोचिरहेको थिएँ म चाहिँ, त्यो भएन। अनि अहिले पनि त्यस्तै भयो क्या। अब छिटो सुत्ने सोध्छु, सुतिँदैन। अनि पछि पछि गएर अप्ठ्यारो हुन्छ अझ। पछि गएर भन्दाखेरि अब मलाई पछितिर, अब आजकै टाइममा अहिले 3-4 बजे आएको भन्दाखेरि अब त्यही मलाई अलमोस्ट 6:30 बजीतिर निन्द्रा लाग्छ कि। यो बानी यस्तो खत्तम भएको छ। हुन त एक हिसाबले पहिल्यैदेखि थियो। झन् बिचमा मैले आफ्नो पुरै सेड्युल मिलाएको थिएँ एन्ड यो टाइममा पनि त्यस्तै भएको छ क्या। यो मतलब हुन्छ नि, निन्द्रै लाग्दैन, खै किन किन म लाइक प्रब्लम भएको छ कि निन्द्रासँग। पुरै स्लिप सेड्युल मिलाउनु पर्ने छ। इक्जाम टाइम यस्तै छ। I hope कि यसले मेरो इक्जाममा एफेक्ट नगरोस् भन्ने म आश राख्दैछु भित्रबाट नै होइन। अनि यस्तै छ अहिले त, के भन्नु अरू त। चिया बनाउँदैछु एन्ड यस्तो छ अहिले। उता हालिसकेँ एन्ड चियापत्ती हाल्छु अनि चिनी पनि हाल्नुपर्ने छ। चलो, स्लिप सेड्युल कसरी मिलाउने भन्ने म हमेसा सोध्छु कि कस्तो हुन्छ, मेरो बानी के छ भन्दाखेरि प्रोक्रास्टिनेट बढी गर्ने क्या। काम कम हुन्छ, सोच्ने कुराहरू धेरै सोध्छु, त्यो हुँदैन। हुँदैन भन्दाखेरि पनि म गर्न त्यति रुचाउँदैन भनौँ कि के भन्नु, आफ्नै गल्ती हुन्छ क्या सबैमा। स्लिप सेड्युल आफैले मिलाउनु पर्ने हो। हिजो जसरी पनि छिटो सुत्नु पर्ने हो, बट एक हिसाबले निन्दै लागेन कि के भन्ने अब यार, यस्तै झ्याउ छ। हुन त मैले 12 बजे खाना बनाएको थिएँ अनि त्यसपछि सोधेँ, त्यसपछि 12 बजेसम्म त मैले खाना खाएर बेडमा थिएँ म। एन्ड then त्यति बेलादेखि म ट्राई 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 गर्दैछु, सकेन। उठेर हल्का पढेँ एन्ड then त्यसपछि सुत्ने सुत्ने ट्राई गरेँ कि। मेनली चाहिँ कति 1 बजीतिर सुत्ने ट्राई गरेँ हो। अहिले 3:45 भइसक्यो। 2 घन्टा जति वेस्ट भयो कि। लाइक I don't know के भयो, कस्तो भयो होइन। मुभीको कुरा त होइन, मुभीले त होइन, त्योभन्दा अगाडि त मुभी हेर्दै थिएन, पछितिर हेर्न लाग्यो। उसतिर पहिला त पल्टिएँ, त्यसपछि निद्रा लागेन। एन्ड I thought कि लाइक यो हमेसा मेरो लागि लोरीको जस्तो एक्ट गर्छ भनेपछि आज पनि गर्न सक्छ नि त, होप सो भन्ने टाइपको कुरा सोच्दै थिएँ क्या म। त्यही भएर मैले यस्तो गरेँ, बट भएन। ठिक छ, केही छैन। And now I should make some tea for myself अनि मुख धुन्छु। अनि त्यसपछि चाहिँ मर्निङ सेसनको लागि रेडी हुनु पऱ्यो। तर माइन्डले अहिलेसम्म केही कुरा पनि धाउने जस्तो लाग्दैछ क्या। पुरै हुन्छ नि, फोकस्ड हुन सकिरहेन कि के भन्ने। सो गाइज, मेरो चिया बन्दैछ अहिले चाहिँ and in this meantime I would like to inform you guys that मेरो नानु अनि दुइटा नानु अनि भाउजू आउनु भएको थियो जापानबाट। काठमाडौँ चाहिँ 15 डिसेम्बरमा पुग्नु भएको हो। अनि त्यसपछि अहिले आज चाहिँ 29 डिसेम्बर हो and they are coming here to Mahendranagar होइन। आज दुई हुन्छ, बट आज 11 बजीको फ्लाइट थियो अरे काठमाडौँबाट यहाँ धनगढीसम्मको। सो त्यही भएर चाहिँ आज कति 11 बजीको फ्लाइट छ, त्यही 12 बजीसम्म पुग्छन् होला if late नभयो भनेपछि चाहिँ। अनि त्यसपछि मेरो 2 बजीबाट इक्जाम छ। ल 12 बजीतिर या ल 12:30तिर धनगढी पुगेपछि चाहिँ महेन्द्रनगर चाहिँ त्यही एक 12:30 2 बजीतिरै पुग्छन् कि 2-3 बजीतिरै पुग्छन् सायद यतातिर। If late भयो भने चाहिँ त्यही 4-5 बजीसम्म हुने हो। बट I hope कि लाइक अब कस्तो छ भन्दाखेरि लेट भए पनि उनीहरूले झ्याउ हुने हो, सो त्यो होप गर्न सक्दैन। But I really wanted to welcome them होइन।
म सोच्दै थिएँ कि के सोच्दै थिएँ भन्दाखेरि अघितिर म के सोच्दै भएँ, उनीहरू आउँछन् एन्ड स्टिकी नोट्सहरू हुन्थ्यो क्या पहिला मसँग। आज चाहिँ छैनन्, मैले हेरेको थिएँ, हुन सक्छन् होला मेबी कुनै कपीको बिचमा, बट यति यति धेरै कपी छन् कि लाइक अब मलाई थाहै छैन कि मैले त्यो स्टिकी नोट्सहरू कता राखेँ, नत्र दिवालमा टाँसेर जान्थेँ क्या welcome home भनेर। बट त्यस्तो अहिले केही छैन। अनि त्यति अरू केही सामानहरू पनि बजारदेखि ल्याउन म भ्याउने न, मैले हेर्नुपर्ने धेरै छ, इक्जामको टेन्सन छ, अनि एक्साइटमेन्ट छ उनीहरूले आउनुको लागि। अनि कस्तो मेरो जो सानो नानु थियो नि, अर्को दुई नानु छन्, मैले भनेको थिएँ ठुलोवाला चाहिँ 3 साल अगाडिको आउनु उनीहरू, 3 साल पनि हिजै कम्प्लिट भयो, हिजोको फ्लाइट थियो उनीहरूको। 3 साल अगाडि हिजोको दिन चाहिँ उनीहरूको फ्लाइट थियो नेपाल टु जापान होइन, काठमाडौँ टु जापान। अनि त्योमा गएको थियो उनीहरू चाहिँ। And they are currently returning with a baby girl. अनि ऊ चाहिँ अहिले कति 2 वर्ष कति महिना भयो, मङ्सिर 1 गते भएको भनेपछि चाहिँ अहिले पुस 14 भइहाल्यो नि त आज। अलमोस्ट 2 years 1 month, मतलब 2 इयर्स अनि 1.5 मन्थ जति भएको छ उसले चाहिँ अहिले उसको चाहिँ। And it will be the first time I will see her. अनि उसले चाहिँ मैले धेरै भिडियो कलमा देखाएको हुन्छु and she is really cute के, लाइक पुरै खतरा के, मतलब एकदम डल जस्तो हुन्छ नि त्यस्तो छ कि। I will show you guys होइन, पछितिर आएपछि त म धेरै एक्साइटेड थिएँ कि कस्तो हाम्रो फ्यामिलीबाट बुवाले देख्नु भएको छ, दिदी र मैले देखेको छैन कि नर्मली, किनकि बुवा जापान जानुभएको थियो नि त यो सालको वैशाखको महिनामा चाहिँ बुवा जापान जानुभएको, अनि म चाहिँ यहीँ थिएँ। एन्ड म बुवालाई पकाउनु चाहिँ गएको थिएँ, बट कस्तो थियो जान मिल्ने थिएन मेरो त, कस्तो अहिले पासपोर्ट पनि बनाएको छैन, केही छैन केही छैन। But I really wanted to see her like धेरै खतरा, किनकि त्यो कस्तो हुन्छ नि, मतलब I don't know किन, but I am really really excited होइन, म धेरै एक्साइटेड छु। मतलब म कसरी एक्सप्रेस गरौँ जस्तो लाग्दैछ कि वर्डहरू पनि लाइक अलग अलग आउँदैछन्, अलग अलग आउँदैछन्, मतलब कि राम्रोसँग प्रोनाउन्स गर्न सक्दैछ होइन। And I am really really excited हुन्छ नि। त्यो सानी भएपछि मजा आउँथ्यो, ह्याट 2 साल भइहाल्यो, त्यो ठुल्ठुली भइहाल्यो कि सानो छँदाखेरि बच्चाले जो आफ्नो हुन्छ नि त्यसले समात्नलाई धेरै मस्त मजा आउँछ कि, किनकि त्यो अर्को जो नानु छ ऊ चाहिँ अहिले कति वर्षको भयो, 69मा भएको सायद, त्यो 13 इयर्स मेबी, 13 भएको हो सायद, उसलाई पनि 13 लागिसक्यो मेबी। 69 हो कि 68 हो, उहाँ त्योमा कन्फ्युजमा हुन्छु कि हमेसा पहिलेदेखिको हो। चाहिँ असोज 15मा भएको थियो थाहा छ, बट 69 कि 60 त्यो अ बिट कन्फ्युजन छ मेरो माइन्डमा त्यसको लागि चाहिँ। बट त्यही भयो, ऊ पनि 13 इयर्सको भइसक्यो, but she is really really tall के यार। मेरो कस्तो मेरो फ्यामिलीमा दाइ धेरै लामो हुनुहुन्छ, अब उहाँको हाइट चाहिँ कति 6'2 छ सायद मेबी, अलमोस्ट मैले त्यो नापेको छैन, बट एज अ मेजरमेन्टमा चाहिँ म यस्तो सोध्छु कि लाइक उहाँ चाहिँ यति हुनुहुन्छ भनेर, बट त्यस्तो छ। अनि ऊ चाहिँ सेम टु सेम दाइमा गएको छ कि नानु चाहिँ, ठुलो नानु चाहिँ। अनि आरू, त्यसको नाम चाहिँ एउटाको नाम दुइटै, एउटाको ठुलो नानुको नाम आरुषी हो, अनि सानो नानुको नाम आरोही हो। आरोही मैले दिया नाम हो, मैले भाउजूले भने जब त्यो भएको थियो म त्यो बेला ठिक्क पाहाडमा भएँ कि नामकरण गर्ने बेला चाहिँ नन्नमा नाम गर्छ नि, नन्नको लागि चाहिँ म पाहाड गएको थिएँ कि ठिक्क यहाँ क्लासेसहरू छोडेर सबै कुरा छोडेर म पाहाड इन्डिया भएँ एक हिसाबले। मतलब कस्तो थियो त्यो बेला के के अरू अरू कुरा पनि थिए, मलाई त्यो बेला जाने मन थिएन, बट त्यहाँ गएर I will share you guys some incident है, कस्तो भयो म बताउँछु। त्यो नानु भई होइन, त्यो नानु भई, त्यो नानुलाई नानुको नन्न गर्नलाई नानु जापानमा छ अझ, it's great होइन हुन्छ नि, किनकि हाम्रो घर चाहिँ नर्मली बैतडी, ओरिजिन चाहिँ हाम्रो बैतडी हो नि त। हाम्रो गाउँमा गएर चाहिँ नन्न गर्ने हाम्रो जो बाहुन छन्, बाहुनलाई हाम्रो जो फ्यामिली बाहुन हुन्छ नि अब सबैको आफू हजुरको पनि होला नि, मेरो पनि छन्। अनि त्यो पाहाडमा गएर आफ्नै थलोमा गएर, थलो भन्छ नि होम बर्थ प्लेसमा गएर चाहिँ त्यहीँ गर्ने, हाम्रो जो सेटल्ड पुरै छ हाम्रै आफ्नै गाउँमा गएर गर्ने भन्ने कुरा भएको थियो कि। अनि त्यही भएर हामीहरू कस्तो थियो, हाम्रो त्यो बेला ठिक्क अब नानु मङ्सिर 1 गते भयो होइन, हामीहरू मङ्सिर हो कि कति गते आएको, मङ्सिर त होइन सायद, I don't know है, एक्ज्याक्टली डेट त थाहा भएन, बट हामीहरू चाहिँ आएको भनेको चाहिँ हामीहरू ओके एकैचोटि मलाई सोच्न दिनु। कस्तो कि अलमोस्ट कस्तो भयो भन्दाखेरि हामीहरू कार्तिकको 29-30 गतितिर आएको होला हौ। हामी नै म नानो हुने बेलामा पहाड थिएँ कि कहाँ थिएँ, मलाई त्यही कुरा याद आउँदै छैन कि सायद हामीहरू यहाँ आइसकेका थिएँ, बट हामीहरू ल कार्तिक 29, 28-29 गते यहाँ आयौँ, किनकि मेरो कलेज छिटो चालु हुनेवाला थियो कि। सो दसैँ तिहारपछि छिटै त्यही टाइममा चल्छ कि। सो त्यही भएर हामीहरू आयौँ। अनि ठिक्क त्यो बेला के भयो भन्दाखेरि नानु भयो नि त। अब त्यसको त कति 7-8 दिन हो कि 9 दिन हो, नन्न भनेपछि 9 दिनमा हुन्छ मेबी है, एक्ज्याक्ट अहिले थाहा छैन यिनी कुरा। रिचुअल्सहरूमा मलाई लाइक हुन्छ नि, मलाई नो आइडिया के रिचुअल्सहरूको बारेमा मलाई केही थाहा छैन, बेसिक बेसिक कुरा थाहा छैन। मलाई एक दिन एकजना अङ्कलले भन्नुभएको थियो, यति पनि तँलाई थाहा छैन, त्यो हुन्छ नि वर्षिक भन्छन् के भन्छन् नि, त्यसको एउटा अलग वर्ड लिएर आएको थियो। अब मेरो गाउँमा चाहिँ यस्तो वर्षी भन्छन्, अनि मास्कीलाई 6 महिनाको भएपछि मास्की, यस्तो टाइपको वर्डहरू हुन्छ नि, फ्रेजेसहरू। अब त्यो मलाई थाहा छ। अब के अरू टर्ममा, अरू नेपालीमा त्यसलाई के भन्छन् भने मलाई त्यो कुरा थाहा भएन, किनकि म लाइक त्यति एक्सप्लोर गरेको छैन, न मेरो यताउताको मान्छे त्यो कुराहरू भन्छन् भनेपछि त्यो कुरा मलाई थाहा हुने होइन फर्स्ट अफ अल त। अनि यो जुन त्यो भयो। अनि त्योमा के भयो भन्दाखेरि एक दिन त्यो अङ्कलले भने भयो, तँलाई यति पनि थाहा छैन भन्ने यस्तो टाइपको कुरा गरेको थियो कि। अनि त्यसपछि अहिले त्यो कुरा याद आयो मलाई, नन्न 9 दिनमै हुन्छ होला होइन, म बिर्सिहाल्छु कि यिनी कुराहरू। सो त्यो भएर त्यति थाहा छैन। अनि त्यो बेला कस्तो भयो भन्दाखेरि त्यो कुरा आयो, अनि हामीहरू अलमोस्ट कति के हामीहरू छिट्टै गयो कि एक दिन, जुन दिन हामीहरू यहाँ पुग्यो त्यसको 2 दिनको भित्रै हामीलाई पाहाड पठाइयो कि त्यो ट्राभल। ओ म्यान, त्यो ट्राभल मतलब कस्तो हुन्छ, गाडीमा कस्तो हुन्छ, कहिले राम्रो सिट मिलेपछि चिल भइन्छ नि त, बट if राम्रो सिट मिलेन भनेपछि अनि लाइक हुन्छ नि हल्का त्यो भमिट गर्नेवाला जो मान्छेहरू हुन्छ उनीहरूसँग भएपछि, अब आफ्नो फ्यामिलीको भएपछि त केही लाग्दैन, बट अरूसँग भएपछि हल्का एउटा कस्तो हुन्छ, एक दुईजना भएपछि ठिक हुन्छ, बट एज अ मतलब एज अ होलमा हजुरहरू कुनै भेहिकलमा हुनुहुन्छ है, ल मानौँ एउटा बसमा हुनुहुन्छ, बसमा अलमोस्ट 80% जति मान्छेहरू भमिट गर्दैछौँ भनेपछि त्यो हुन्छ नि, त्यो फिलिङ बहुत अलग हुन्छ कि, त्यस्तै फिल हुँदै थियो क्या मलाई त्यो यताउता ट्राभलमा मलाई धेरै अप्ठ्यारो भयो त्यो बेला। नर्मली मलाई अप्ठ्यारो हुँदैन, बट एज अ उसमा चाहिँ अप्ठ्यारो भएको हो त्यो बेला चाहिँ। अनि हामीहरू गयौँ एन्ड त्यो दिन के भयो थाहा छ, नन्नको दिन, अरू त केही थिएन, ल यताउता ट्राभल भयो, it was fun. म दोबारा त्यहाँ गएँ, नानु भई भन्ने त्यो कुरा हुन्छ नि, त्यो धेरै राम्रो फिलिङ थियो क्या। लाइक अरे केटी हुनु भनेकै ब्लेसिङ हो क्या घरमा, लाइक हुन्छ नि लक्ष्मीको बास भयो भन्छ नि, त्यस्तै टाइपको हुन्छ क्या मलाई त। मतलब मस्त पहिला नानु भएको, अनि I really much missed her के नानी नानु, किनकि त्यो आरुषीलाई चाहिँ मैले बचपनदेखि नै मैले समातेको हुनाले चाहिँ, अनि कस्तो हुन्छ भनेपछि बचपन त्यो भया भएको, अनि हल्का कति 1-2 महिनापछि सिफ्ट पाउनु कि अब त्यो म त्यति बेला म पनि सानै थिएँ, अलमोस्ट म कति 4-5 क्लासमा पढ्दै थिएँ त्यो बेलामा, त्यही एज त्यही थियो, 10 वर्ष जतिको थियो म। 10 वर्षको हुने बेला त्यो नानु ऊ भयो नि त, जन्मियो हो नि त। सो त्यही बेला चाहिँ होइन, त्यस्तो होइन, 13 भन्दाखेरि मेरो अहिले छ भन्दाखेरि त्यो हाम्रो त्यो 8, म त्यो बेला 8 वर्षको थिएँ नानु हुने बेला। अनि त्यही बेलादेखि म सानै छँदादेखि सँगै हुर्कियो नि त हामी दुइटै। अनि त्यो नानुलाई चाहिँ मै समात्ने भयो कि लाइक हुन्छ नि, मै समात्ने भयो भन्दाखेरि समात्थेँ सबै, बट एज अ होलमा चाहिँ मलाई धेरै मस्त केही बच्चैदेखि हुन्छ नि त्यो सब, अनि हुन्छ नि त्यसलाई मैले समातेँ हुनाले मलाई यो नानीलाई पनि समात्नु छ कि लाइक त्यो फिलिङ ऊ भएन कि, मतलब 2 सालसम्म रोकिएको छु एन्ड अब आउँदैछ यस्तो हुन्छ। भिडियो कलमा कुरा हुन्थ्यो कहिले कहिले, यस्तो यसको फोटोजहरू देखाउँला म, यति क्युट छ नानु, ओहो म्यान, कतै क्युट एन्जलहरू हुन्छन् नि त्यही टाइप छ कि। अनि सरी, म कहाँ अझै के कुरा गर्दैछु, म भट्किहालेँ। मलाई यही लोकेसन डाइरेक्सनमै म भट्किहाल्छु कि केही कुरा म स्टोरी टेलिङ गर्दैछु या म केही कुरा सेयर गर्दैछु भनेपछि म डाइरेक्सन भट्किन्छु। So sorry for that. हामीहरू कहाँ थियौँ? नन्नको दिन थियौँ। नन्नको दिन के भयो, बिहान उठेँ, नुहाएँ एन्ड कस्तो भयो, सबै कुराहरू ठिकै थियो, स्मुथ थियो। अनि त्यो बाख्राहरूलाई चाहिँ उता हामीले त्यो दिन चाहिँ चराउनु, नर्मल पाहाडमा भयो भने चाहिँ हामीहरू बाख्रा चराउन जान्छौँ। योपालि चाहिँ म गएन, यो करिब कति यो साल पनि गएन म, योभन्दा अगाडि लास्ट टाइम म जब गएको थिएँ त्यो बेला पनि म गएन, किनकि बाख्रा चराउनु गएन, किनकि एक दिन फर्स्ट दिन म गएको भएँ, यहाँदेखि पाहाड गएँ। अनि त्यसपछि त्यो बेला चाहिँ मलाई लाइक हुन्छ नि, मलाई लास्टै म पाहाड गएपछि उप्पर बिरामी हुन्छ क्या, I don't know why, but त्यहाँको फुड मलाई पच्दैन भनेपछि कस्तो म जङ्क फुड बढी खाइदिन्छु, अनि त्यहाँको फुड पनि खै किन पच्दैन पच्दैन यार मलाई त, मतलब।
हुन्छ नि, त्यो पचेन कि मलाई आफैले, मलाई अचम्म लाग्दै भयो, किनकि त्यो it was the first time त्यो भयो। अनि योपालि पनि त्यस्तै भएको थियो। सो त्यही भएर म गएन, दिदी चराउँथेँ। अनि म घरको कामहरू हल्का हल्का गर्थेँ, त्यति त गर्दैन, किनकि कस्तो हुन्छ, मैले खाना बनाएपछि कस्तो हुन्छ भन्दाखेरि त्यो खाना बुवालाई नराम्रो लागेपछि त्यो ठिक लाग्दैन कि, it feels a bit odd। त्यो कुराहरू हुन्छ नि, लाइक त्यो कसैले मेरो बनाएको खाना मन परेन भनेपछि त्यो फिलिङ मेरो लागि सबभन्दा घटिया हुन्छ। बरु म आफ्नो आफ्नो लागि म जस्तै पनि बनाऊँ, म बनाउने भएँ कि, बट अहिले I am not that perfect in cooking होइन, किनकि मैले कहिले गरेन, म सब हमेसा फ्यामिलीसँगै रहेँ हुनाले चाहिँ त्यति कुकिङ गरेन। बट यो लास्ट टाइम कति 2-3 साल भइसक्यो, त्यही भएर पनि म भात दाल त राम्रोसँग बनाउन सक्छु, बट अरू कुराहरूमा चाहिँ म इफेक्टिभ छैन कि। म रोटी कहिले बनाउँदैन, हजुरले देख्नुभयो होला भ्लगमा। हजुर सरी। नुहाउनुको दिन के भयो, म बिहान उठेँ, getting back on the point है। नुहाउनुको दिन के भयो भन्दाखेरि म बिहान उठेँ, नुहाएँ, एन्ड then त्यो बाख्रालाई साइड लगाउँ। एन्ड then के भयो, हाम्रो ऊ आउनुभएको थियो, गुरुजी आउनुभएको थियो, पण्डितजी, मतलब बाहुन भन्छन्, बाहुन भन्दाखेरि ब्राह्मण जो पूजाआजा गर्छन्, पण्डितजी आउनुभएको थियो। अनि उनी आएको थिए। एन्ड त्यो बेला ठिक्क के भयो भन्दाखेरि उनी तल्लो घर गएको थियो कि, हाम्रो ठिक्क तल्लो घर पनि खै समथिङ के पो थियो। अनि त्यही भएर चाहिँ त्यसको ठिक्क अरू त्यो तल्लो घरको काम हल्का छिट्टै सकिने हुनाले चाहिँ त्यो सकेर ठिक्क माथि आएर हाम्रो उता नुहाउनु त्यो नानुको हाम्रो सबै कुराहरू कुण्डली सुन्डली म्याच गर्ने, अनि के के म्याच भन्दा कुण्डली बनाउने, अनि यताउता जे जे कामहरू गर्छ नि बच्चा जन्मेपछि। अब त्यो कुरा मलाई थाहा छैन, किनकि त्यो दिन म थिएन त्यो बेला। के भयो अब म बताउँछु। त्यस्तो हुन्छ, सबै काम गर्नेवाला थिएँ। अनि के भयो, म ठिक्क हाम्रो पाहाडमा पसल छ, त्यो पसललाई बन्द गरेन हामीले त्यो दिन, खै के भयो के भयो, म पसलमा गएँ बुवालाई घर पठाउन, सो that कि उहाँ पनि नुहाउनु सकुन् होइन। त्यो लाइक स्पेसल ओकेजनमा चाहिँ हुन्छ नि, हाम्रो सबैको बानी छ नि त नुहाउने, कुनै पनि फेस्टिभल होस् या कुनै पनि केही कुरा पनि हाम्रो लाइक जो गुड साइन छ त्यो भएपछि चाहिँ हामीहरू नुहाउने गर्छौँ, किनकि त्यसले हुन्छ नि it feels मतलब त्यो फिलिङ के पो हुन्छ, किनभने नुहाउनु पर्छ भन्छन् नि, एज ए रिचुअल टाइपको नै बुझौँ होइन। सो त्यसको लागि चाहिँ बुवालाई म घर पठाउनलाई चाहिँ म आफ्नो पसलमा गएँ। एन्ड मैले कल गरेँ भए एकचोटि, मैले दुई तिनचोटि कल गरेँ, म जापानमा पनि कुरा गर्दैछु दाइ भाउजूसँग, यस्तो छ यस्तो छ, यहाँ यस्तो यस्तो हुँदैछ भन्ने। अनि उहाँ त्यहाँबाट के रिप्लाई आउँदैछ, त किन गएनस् फेरि घर भन्दै भयो क्या मलाई। अरे म कल गर्दैछु, मैले कल गरेँ दिदीलाई भने, दिदी मैले आउनु पर्ने हो नि, के के हुँदैछ, के हुन स्टार्ट भयो र नन्न गर्न, मतलब हुन्छ नि त्यो कुराहरू गर्न स्टार्ट भयो, मैले आउनु पर्ने हो र भने, नाइ नाइ तेरो के जरुरत छ र यहाँ, यस्तो टाइपको कुरा गर्दै पऱ्यो। अरे अरे यहाँ फाइदा के भयो फेरि मैले जस्तो सोध्दै भयो क्या म त्यो दिन। फेरि एकचोटि त्यसलाई भने, ल त्यसले नाइ भने ठिकै छ। फेरि मैले बुवाको नम्बरमा कल गरेँ, बुवासँग कुरा गरेँ, बुवा पनि सेम त्यही रिप्लाई कि एक्ज्याक्ट डिट्टु सेम दुइटै बाउ छोरीको, बाबा छोरी बाउ छोरी भन्दैछु, बाउ यहाँको भाइहरूसँग लागेर बाउ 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 भन्ने त्यसले बाबा छोरीको दुइटैको एक्सेन्ट सेम के सेम रिप्लाई, त यहाँ गएर आएर गर्ने के टाइपको कुरा गर्दै भयो। अरे I was like oh shit, के कुरा गर्दैछन् जस्तो हुँदै भयो क्या मलाई। म यहाँ आया किन हो जस्तो, म जापान गरेर फोन जापान कल गरेर म भन्दैछु, अरे मलाई यहाँ बोलाया किन उनीहरूले, इफ मेरो यहाँ केही काम थिएन, खालि पसलमै गर्नु थियो भनेपछि त्यो बेला त कोही आउँदै पनि थिएन पसलमा, गाउँभरिको like one of the main पसल, पहिल्यैदेखिको पसल हुनाले चाहिँ म त्यहीँ बसेको भएँ कि। एन्ड त्यो बेला म के सोच्दै भएँ, यिनीहरू लाइक if मेरो केही जरुरत थिएन होइन, एक जस्ट दोकान हेर्नलाई मात्र चाहिएको थियो भनेपछि त्यो त भाइ हल्का देरको लेखा बन्द पनि त हुनसक्थ्यो। मेरो यताउता त्यो ट्राभल दिमाग खराब किन गरेँ सोच्दै भयो कि म त्यो कुरा म जापान नानुलाई भन्दैछु, दाइलाई भन्दैछु, भाउजूलाई, तिनटै थियो क्या त्यो बेला चाहिँ। I remember it clearly त रिमेम्बर गर्न सक्दिनँ, नानु नानु थियो कि नै I don't know, ठुलो नानु आरुसी थियो कि नै थाहा छैन, बट दाइ र भाउजू त हुनुहुन्थ्यो त्यो बेला चाहिँ। अनि म त्यही सोच्दै भएँ कि के भन्ने भन्ने भयो अचम्म कि। चलो अब म चिया हेर्छु यार, चिया लेट भयो, चिया के के भयो थाहा।
So guys, my tea is ready now. I shall drink this tea होइन, अनि त्यसपछि let's get back to work जस्तो कुरा आउँछ क्या ल, त्यसपछि पढ्नुपर्छ। ओके।
सो गाइज 1 बजिसक्यो एन्ड अब चाहिँ म 1 घन्टा बाँकी छ मेरो इक्जामको लागि। एन्ड अब चाहिँ मैले के भन्छ नि, खाना बनाउनु पर्ने छ। खाना पनि हिजोको भात त यति धेरै बाँकी छ यार, सेट भन्ने भयो। एन्ड मासु पनि हिजोको बाँकी छ। अनि यो भात र मासु खाने भन्ने, तर भात तताउनलाई चाहिँ ऊ छैन क्या, लाइट छैन, लाइट गएको छ हाम्रो बिहानदेखि लाइट गएको छ आज पनि।
खै किन हो किन यहाँ त हमेसा यस्तै हुन्छ भने खै यहाँ पोल सार्दैछन्, खै के गर्दैछन् रे। सो त्यही भएर पुरै दिनभरि लाइट जान्छ कि। एन्ड आज पनि त्यस्तै भएको छ, दिनभरि लाइट जाने हाल्छ। अब त्यही 6-7 बजीतिर आउँछ। अनि नानु तिनीहरू आउँदै होलान्, बट कल गर्नलाई उनीहरूसँग खै नम्बर पनि छैन, मलाई पनि कल गरे छैनन्। कति अब 1 बजिसक्यो, 1 बजीसम्म त पुग्नुपर्ने, 11 बजीको फ्लाइट हो भनेपछि त 45 मिनटभित्रै पुगिहाल्छ, 50 मिनटभित्र पुगाउँछ काठमाडौँदेखि चाहिँ। अब कल त गर्ने भन्ने हो, तर कल कसरी गर्ने भन्ने कुरा आयो क्या। ल ठिकै छ, टक्क लाएर यो हल्का तात्न दिउँ, अनि यो त्यो भात चिसो भात छ त्यहीसँग खानुपर्छ, अरू अप्सन पनि छैन मसँग। ओके, तबसम्म म रेडी हुन्छु। गाइस, म अझ हिजोको त्यो मासु खाँदैछु, किनकि आधा किलो मासु एकजनाको लागि भने धेरै इनफ टाइपको हुन्छ क्या। त्यही भएर हल्का बाँकी थियो, अझ पनि बाँकी छ, यति त छैन, यतिभन्दा हल्का कम बाँकी छ अझ मासु। अब टक्क लाएर खानु पऱ्यो। गाइस, म रेडी भइसकेँ एन्ड अब टक्क लाएर कलेजतिर जानु पऱ्यो। 2 बज्न थालिहाल्यो, बट ठिकै छ, आज हल्का लेट पुग्छु, उस्तै पनि झ्याउ लाग्ने हो त्यो इक्जाम हलमा लेट गयो भने केही हुँदैन त्यस्तरी। And we have our guest here, यहाँतिर यस्तो आएका छन् आज चाहिँ, किनकि दिदी आउँदैछन् नि त, त्यही भएर आएका छन् त। चलो let's go. Hey, I'm now at my college. हल्का लेट भयो, but let's head towards our exam hall. Guys, म इक्जाम दिएर आइसकेँ, हल्का छिटो आएँ, 10-15 मिनट छिटो। सो अहिले बाहिरतिर त त्यति धेरै गएको छैन, मेरो क्लासको 2-3 जना मात्र छन्। एन्ड बाहिरको मौसम हेर्न सक्नुहुन्छ गाइस, यस्तो टक्क लाएर यस्तो छ, धेरै चिसो छ। एन्ड let's go. अहिले प्रशान्तलाई मैले मेसेज गरेको थिएँ, मेसेज भन्दैछु सरी, कल गरेको थिएँ, बट त्यो अहिले क्यान्टिनमा छ अरे। सो त्यही भएर एकचोटि क्यान्टिन जाउँ, त्यसपछि घर जाउँ। सो गाइज, हामीहरू अहिले यो आगो ताप्दैछौँ क्यान्टिनमा बसेर। यो यता छ, उता छ, एन्ड यो यता छ, पनि आइसक्यो। अनि हामीहरू अहिले आइसक्यौँ, टाइम भइसक्यो, अब हल्का पछि हामीहरू जान्छौँ। नाइ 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 दाइ, त्यस्तो केही होइन, ल यस्तै छ। अब हामीहरू टक्क लगाएर उ गरौँ, चलो। गाइज, म अहिले घरतिर पुग्दै थिएँ, तर यहाँ बिचमा मेरो नानु भेटियो।
नानु नानु, hi guys, please make me famous, please follow me.
ए यहाँ
अनि म अस्ति नै रेडियो नेपालमा पनि बोलेर आएको होला, मेरो भोइस चिन्नुहुन्छ होला।
ए अँ, त्यो आवाज चेन्ज भएको।
So my voice has change very much.
Voice change a very much. अब यो नानु भेटिहालेँ। भाउजू हान छन् नि।
घरमा
ल हेलो गाइज, के भन्नु म अब यस्तोमा। सो गाइज, मेरो नानु तिनीहरू पुगिसके, अनि अहिले मेरो फेस रेकर्ड गर्दैछ, अहिले मेरो नानुले मेरो फोन समातेको छ, सो त्यही भएर त्यो रेकर्ड गर्दैछ। अनि अर्को यहाँ हामीसँग एउटा नयाँ गेस्ट हुनुहुन्छ अहिले, मिस्टर
यहाँ उहाँ चाहिँ कहिलेकाहीँ
मेरो साला हुन्, अनि उसको नानुको चाहिँ मामा। क्यामेरा हल्का यता गरिदिनुहोस् त camera madam.
Hello, my name is Simba. म चाहिँ मेरो प्रिय भिनाजु, उहाँ चाहिँ मेरो भान्जी आरुषि।
सो उहाँको चाहिँ एउटा चाहिँ अर्को ट्विन दादा पनि हुनुहुन्छ। So let's go and meet him. Hello guys, so let's go and meet him. मामा एकचोटि आयो भनिदिउ न प्लिज। हाई, भ्लग है, यो भ्लग है, युट्युबमा जान्छ।
नै नै नै, त्यसो गर्नु नहुने।
Thank you.
Bye bye.
5 मिनटको भ्लग, 5 मिनट।
गाइज, यो मेरो नानु। हाई ओइ, यो सानो अब यहाँ ट्याब्लेट हेर्दैछ टक्क लाएर। ऐ सानो, हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ। चलो बेसी देखाउने, बढी देखाउने। नानुसित म हेर्दा हौ, नानु पुरै घर हेर्दा चाहिँ कस्तो छ अहिले? कहिले खोज्छ अरे हो यो? कहिले खोज्छ? सो गाइज, यहाँ भात बनाएको छ मस्तले टक्क लाएर। हामीले भात बनायो, भात र मासु छ आजको डिस चाहिँ, टक्क लाएर। ल चलो। सो गाइज, अहिले यहाँ केक कटिङ हुँदैछ अहिले। यता यस्तो छ टक्क लाएर यहाँ केक कटिङ हुँदैछ त्यो सानोको वेलकमको लागि। के गर्दैछ?
Welcome to Nepal.
Welcome to Nepal. ल
चलो। सो गाइज, अहिले के भन्छ नि, पल्लो रुममा बसेको थिएँ नानु भाउजू तिनीहरूसँग। अनि अहिले चाहिँ कति 10:30 भइसक्यो। सो आजको लागि चाहिँ यति गरौँ। Thank you so much for watching, guys. Good night, take care, bye.